तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ न्युज 51। उपप्रधानमन्त्री महतोको अभिव्यक्तिबारे 8 विद्यार्थी संगठनले मागे प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण। नेपाल राष्ट्र बैंक लिमिटेडले 1 अर्ब 78 करोड रुपियाँ बराबरको रकम भुक्तानी निक्षेपमा लगानी गर्ने भयो। मानसिक सन्तुलन बिग्रिएपछि घरमै 4 वर्षदेखि फलामको साङ्लोले हातखुट्टा बाँधेर राखिएका बाराको कलैया उपमहानगरपालिका 18 मोतीसरका जागेश्वर ठाकुरको उद्धार। सरकारले आर्थिक अध्यादेशको दफा 34 मा घर जग्गा रजिस्ट्रेसन शुल्कको अन्तरिम प्रशासनको व्यवस्था गर्यो। यार्सा गुम्बा सङ्कलनका क्रममा भिरबाट लडेर दार्चुला नौगाड गाउँपालिका 4 का 19 वर्षीय विद्यार्थी महेशसिंह धामीको मृत्यु। कर्मचारीलाई खोपको व्यवस्था नभए कारोबार बन्द हुन सक्छ, पेट्रोलियम व्यवसायी। राउटे समुदायका दुई युवतीमाथि भएको यौनजन्य दुर्व्यवहारप्रति नेपाल आदिवासी जनजाति महासंघले निकाल्यो विज्ञप्ति। विज्ञप्तिमा घटनामा संलग्न होटल सञ्चालक गुर्बाकोट नगरपालिकाका विनोद पुन तथा चमन घरती जोगी र भूपेन्द्र बुढामाथि तत्काल अनुसन्धान गरी कडा कारबाही अगाडि बढाउन सम्बन्धित निकायहरूसँग माग। नेपालमा कोभिडको पहिलो लहरको तुलनामा दोस्रो लहरमा बालबालिकाहरू उच्च रूपमा संक्रमित देखिएको र उनीहरूका लागि खोपको उपलब्धता समेत नरहेका कारण सम्भावित तेस्रो लहर आउँदा 18 वर्ष मुनिका बालबालिकाहरू बढ्ता जोखिममा पर्ने आलङ्कन गरिएको स्वास्थ्य मन्त्रालयका एक वरिष्ठ अधिकारीले बताए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा हिजोको बहस सकिएको र रिट माथिको सुनुवाईमा प्रवेश नै नगरी मुद्दा आइतबार पनि हेर्दा हेर्दै राखियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप लिन अनलाइन फारम भरेकाहरूको खोप लिने पालो तत्काल नआउने जानकारी। विराटनगर एयरपोर्ट मोडमा एकजनाको मृत्यु हुने गरी भएको गाडी दुर्घटनाको विषयमा अनुसन्धान गर्न प्रहरीले प्रदेश 1 की सांसद बिन्दिया कार्कीको छोरा रबिन कार्कीलाई गर्यो पक्राउ। सर्वोच्च अदालतले गण्डकी प्रदेश सभा सदस्यबाट पदमुक्त भएका कृष्ण थापालाई सदस्यकै रूपमा काम गर्न दिन अन्तरिम आदेश जारी। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना भाइरसको जोखिम नियन्त्रण, उपचार तथा व्यवस्थापनका लागि खडा गरेको कोषले 56 करोड रुपियाँ गर्यो खर्च। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्यले सरकारले कोरोना नियन्त्रणका नाममा कोषबाट मनपरी रूपमा जथाभावी खर्च गरिरहेको आरोप। थपिने भन्दा कोरोना मुक्त हुने झन्डै दोब्बर, परीक्षण घट्यो, मृत्यु बढ्यो। 24 घण्टामा देशभर 3479 संक्रमित थपिँदा कोरोना मुक्त हुनेको संख्या 6636, साथै 99 जना संक्रमितको मृत्यु। पार्टीको कारबाहीपछि पदमुक्त भएका राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापालाई अदालतले पुनर्बहाली गर्ने आदेश दिएपछि उनी भन्छन्, मलाई गलत मनसाय बोकेको गठजोडले हटाउने योजना बनाएर पनि पूरा हुन सकेन। प्रदेश 2 मा जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले संसदीय दलको नेता चयन गरेको विषयमा अध्यक्ष महन्त ठाकुर पक्षका नेताहरू भन्छन्, अहिलेसम्म संसदीय दलको विधान नै नबनेको अवस्थामा दलको नेता चयन हुनु आफैमा हास्यास्पद। आइतबार निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्थासँग छलफलपछि अर्थ मन्त्रालयले स्टार्टअप व्यवसाय र कार्यस्थलमा आधारित तालिम तथा रोजगारी कार्यक्रम सम्बन्धी गृह कार्य गर्न कार्यदल गठन। सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्मको जरिवाना हुने गरी ल्यायो अध्यादेश। अब स्वास्थ्य संस्था घेराउ गरे पनि 1 वर्षसम्म कैद सजाय हुने। कर्णालीमा नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी। काङ्ग्रेसका यज्ञबहादुर बीसी सामाजिक विकास मन्त्री र दिनबन्धु श्रेष्ठ जलस्रोत तथा ऊर्जा विकास मन्त्री नियुक्त। नियुक्त मन्त्रीले आइतबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीबाट लिए शपथ। चुरे दोहनको प्राकृतिक स्रोत मात्रै दोहन भइरहेको छैन, त्यो सँगै समाजमा अपराध मौलायो, राजनीतिक संरक्षणमा क्रसरवाला र ठेकेदार। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै कैलालीमा प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री महतोको पुतला दहन। अफगानिस्तानमा पुनर्मिलनका लागि अमेरिकाका विशेष दूत जाल्मे खलिलजाद निस्किए अफगानिस्तान र कतारको भ्रमणमा।
हिजोदेखि प्रदेशसभामा प्री बजेट छलफल गर्ने कार्यसूची राखेर बोलाइएको सुदूरपश्चिम प्रदेशसभाको बैठक आवश्यक तयारी नपुगेको भनेपछि स्थगित। कोरोना भाइरस महामारीका कारण सन् 2020मा ठूलो आर्थिक सङ्कट र बेरोजगारी झेलेको अमेरिकी अर्थतन्त्रले अहिले समात्यो तीव्र गति। असफल सरकारलाई समर्थन दिइरहन उपयुक्त नहुने भन्दै माओवादी केन्द्रद्वारा प्रदेश 1 सरकारलाई दिएको समर्थन लियो फिर्ता। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कास्कीद्वारा 29 पीडित परिवारलाई गर्यो राहत वितरण। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तहको विज्ञापन बोर्डले 1xbet.com का नाममा विभिन्न डिजिटल प्लेटफर्म मार्फत अवैध रूपमा जुवामा लगानी गर्न सकिने सम्बन्धित विज्ञापन दिई कारवाही नगर्न अपिल। अवैध रूपमा जुवामा लगानी गरिए कारवाही हुने। रोल्पामा 3 स्थानीय तहका 188 घरधुरीको जग्गा गुठीका नाममा दर्ता भएपछि स्थानीय भए सरकारी सेवा र सुविधा पाउनबाट वञ्चित। लाहान नगरपालिका 23 गाडा स्थित लक्ष्मीजी ट्रेडर्स पेट्रोल पम्पलाई मापदण्ड विपरीत कम मात्रामा डिजेल र पेट्रोल वितरण गरी उपभोक्तालाई ठगी गरिएको आरोपमा गुणस्तर तथा नापतोल कार्यालय विराटनगर तथा इलाका प्रहरी कार्यालय लाहानको संयुक्त अनुगमन टोलीले गर्यो सिल। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ एमाले प्रदेश कमिटिका सचिव राजेन्द्र राउतलाई दिए इमेल मार्फत। डोटीको पुरानो क्षेत्रीय सदरमुकाम समेत रहेको जिल्लाको सबैभन्दा पुरानो बजार पिपल्लामा विस्तार गरिएका विद्युतका पोल मर्मत नगरिएका कारण आगलागीको जोखिममा बढेको भन्दै स्थानीय चिन्तित। रोजगारीको सिलसिलामा कोरिया गई विगत 3 वर्षदेखि कार्यरत रामेछाप मन्थली नगरपालिका भुलुवाजोरका विष्णु श्रेष्ठले आइतबार साँझ घाँटीमा पासो लगाई गरे आत्महत्या। एनआरएन कोरियाको विशेष पहलमा दक्षिण कोरियामा रहेका विभिन्न सङ्घ संस्था र नेपालबाट सङ्कलित रकमबाट करिब 50 लाख कोरियन वोन बराबरको कोरोना सामग्री आइपुग्यो नेपाल। गोकर्णेश्वर नगरपालिका 5 ले समुदाय स्तरमा एन्टिजेन विधिबाट कोरोना परीक्षण सम्पन्न गरेका वडाका अध्यक्ष नारायण बहादुर सुवेदीद्वारा जानकारी। सत्तारूढ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्रको एकतामा सङ्कट देखा परेकाले यसबाट जोगाउन आह्वान। उपप्रधानमन्त्रीको जिम्मेवारबाट बाहिरिएपछि आफू पार्टीको काममा चुनौतीको सामना गर्न थप सक्रिय हुने भनाई। भारतमा लकडाउनका कारण काम नपाउँदा अभिनेत्री बने यौनकर्मी, प्रहरीद्वारा पक्राउ। अब सेवानिवृत्त राष्ट्र सेवक कर्मचारीहरूको मासिक पेन्सन आफ्नै खातामा जम्मा हुने। महालेखा नियन्त्रक कार्यालयले गर्यो पेन्सन विद्युतीय माध्यमबाट सोझै व्यक्तिको खातामा जम्मा हुने प्रणाली EFT सुरु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले वैकल्पिक विधि प्रयोग गरी असार 1 गतेबाट कक्षा सञ्चालन गर्न आग्रह। एनआइसी एसिया बैंकले कोरोना भाइरसको महामारीका बेला घरमै बसेर अनलाइन खाता खोल्न प्रोत्साहन गर्ने उद्देश्यले दुईवटा प्रतियोगिता आयोजना गर्ने। जेठ 23 देखि असार 29 सम्म सञ्चालन हुने यी दुई प्रतियोगिता मध्ये सबैभन्दा कम समयमा अनलाइन खाता खोल्ने एकजनालाई आइफोन 12 तथा 10 जनालाई स्मार्ट वाच। यस बैंकको अनलाइन खाता खोल्ने प्रक्रियाबारे उत्कृष्ट भिडियो बनाई युट्युबमा अपलोड गर्ने दुईजनालाई जनै 50,000 नगद प्रदान गर्ने। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भदौको पहिलो सातादेखि शहीद स्मारक ए डिभिजन लिग सुरु गर्न थाल्यो तयारी। गीतकार सुदन डोटेलले अहिलेको महामारीलाई लक्षित गर्दै एउटा नयाँ पुकार गीत कृष्ण अब तिमी आऊ गीतको म्युजिक भिडियो युट्युब मार्फत सार्वजनिक। श्वास प्रश्वासमा समस्या भएपछि बलिउडका चर्चित कलाकार दिलीप कुमार मुम्बईको हिन्दुजा अस्पताल भर्ना। विवाहपछि अभिनयबाट केही समय ब्रेक लिएकी अभिनेत्री काजल अग्रवालले नयाँ फिल्ममा गरिन् साइन। सुजय घोषले निर्माण गर्ने फिल्मको नाम उमामा काजोलले मुख्य भूमिका निर्वाह गर्ने। गायक प्रकाश सपुतले मेलिना राईसँगको युगल गायनमा नयाँ गीत गरे सार्वजनिक। गायिका प्राश्ना शाक्यले शक्ति बल्लभको संगीत तथा शान्तिराम भट्टराईको शब्द साथै मनोहर सुनामको संगीत संयोजन रहेको नयाँ गीत भाग्य लेख्ने मसीको गरिन् सार्वजनिक। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अलमुताइरी भन्छन्, विश्वकप 2022 र एसिया 2023 को छनौट अन्तर्गत निकै बलियो रहेको जोर्डन विरुद्ध जितकै लागि खेल्ने।
आइतबार काठमाडौँको गङ्गबु चोकमा नेवी सङ्घका विद्यार्थीले सरकारले बजेट वक्तव्य मार्फत घोषणा गरेको चुरे क्षेत्रको ढुङ्गा गिटी बालुवा निकासी गर्ने नीतिको विरोध गर्दै गर्यो प्रदर्शन। बाटोमा हिँडिरहेको स्याललाई ठक्कर दिएर महोत्तरीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा महोत्तरीको मनारा सिस्वा नगरपालिका 1 बस्ने 45 वर्षीय लक्ष्मी शाह। यसपालिको बजेट मार्फत सरकारले आयोडिनयुक्त नुन आपूर्तिका लागि निजी क्षेत्रलाई पनि सहभागी गराउने घोषणा गरेपछि त्यसबारे विवाद उत्पन्न। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल भन्छन्, आगामी जेठ 27 गतेभित्र प्रदेशसभा नीति कार्यक्रम र बजेट छलफलका लागि पेश हुने। र जुन 7 देखि नै कतार र नेपाल बीच हप्तामा एक दिन उडान सुरु हुने भएपछि कतार भिजा सेन्टर पनि सञ्चालनमा आउने। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51। अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।